हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले साउन्डको एउटै वर्डमा के भनिन्छ है, जस्तो कि list of one word substitution for sound भनेका छौँ। कुनै पनि चराचुरुङ्गी होस्, जनावरको आवाजलाई एउटै वर्डमा के भनिन्छ जस्ता कुराहरू हामीले आज जान्नेछौँ। जस्तो कि बिरालो म्याउ गर्छ, चरा बास्छ, गाई बाँ गर्छ, भैँसी वाइँ गर्छ हैन। नेपालीको केसमा यस्तै हो भने अङ्ग्रेजीको केसमा यसलाई हामीले यसको साउन्ड कस्तो हुन्छ त, त्यो साउन्डलाई के भनिन्छ भनेर हामीले जान्ने प्रयास गर्नेछौँ। विशेष गरेर इक्जामको बेलामा तपाईँले लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने पनि यो आवश्यक छ, अथवा तपाईँले इङ्ग्लिस जान्दै हुनुहुन्छ, इङ्ग्लिस सिक्दै हुनुहुन्छ भने पनि यो आवश्यक छ है। मैले यहाँ विभिन्न किसिमका लिस्टहरू ल्याएको छु। यिनलाई हामीले फ्रेज भनौँ। यताको जुन तपाईँले साइडतिर देख्नु भएको छ यो फ्रेज भयो भनिसकेपछि यतातिर देखिएको यो वान वर्ड हो है त। अब यसलाई कसरी जान्ने भनेर हामीले प्रयास गर्दैछौँ। यहाँ विभिन्न लिस्टहरू छन्। सुरुमा हामी यो पहिलो लिस्टमा जाउँ। पहिलो लिस्टमा गइराख्दाखेरि तपाईँ सुरुमा माथि छ the branch of physics concern with the property of sound भनेको छ है त। अब यो भौतिक विज्ञानको शाखा शास्त्र जसले चाहिँ साउन्डको प्रोपर्टी अथवा साउन्ड सम्बन्धी अध्ययन गर्छ, साउन्डको प्रकृति सम्बन्धी अध्ययन गर्छ भने यसलाई एक्वास्टिक भनेर भनिन्छ। यो पहिलो आफै हामीले जान्नुपर्ने हुन्छ है। अब यसलाई अझ जान्नको लागि पनि हामीले कसरी जान्न सक्छौँ भन्दाखेरि अब साउन्डका बारेमा अध्ययन गर्ने विज्ञान भनेको एक्वास्टिक्स हो। अब तपाईँको साउन्ड भनेको आवाज है, सुन्नुहोस् है, साउन्ड भनेको आवाज। यो आवाज केमा सुनिन्छ भन्दाखेरि कि त तपाईँको हावामा सुनिन्छ, कि त तपाईँको पानीमा सुनिन्छ, कि त तपाईँको अब भौतिक वस्तुमा सुनिन्छ हैन, तिनवटा माध्यममा सुनिन्छ हैन। त्यो भएको हुनाले एक्वास्टिक भनेको हैन। अब यो जुन साउन्ड छ, यो फिजिकल साउन्ड छ अथवा यो जुन हामीले जुन अध्ययन गरिरहेका छौँ यो चराचुरुङ्गीको साउन्ड अथवा अन्य कुनै वस्तुको साउन्ड हो हैन, यो त्यो अध्ययन गर्नेलाई एक्वास्टिक भनिन्छ। अब कहाँ गएर अध्ययन गर्ने भन्दाखेरि पानीमा गएर अध्ययन गर्ने भनेपछि धेरैले सुन्छ है। एक्वा भनेको पानी पनि हामीले याद गरेका हुन्छौँ। अब यसको अर्थ फरक लागे पनि हामीले एक्वा भनेको पानी हो भन्ने कुरा हामीले याद गरौँ है त। अब कल्पना गर्दाखेरि हामीले जुन साउन्डका बारेमा अध्ययन गर्ने मान्छेले पानीमा गएर अध्ययन गर्यो, पानी भनेको एक्वा भनेर हामीले याद गर्न सकिन्छ। अब त्यसै गरी यहाँ अर्को छ साउन्ड अफ एलिगोलर्स भनेको छ, एएलएलआइजिए एलिगेटर्स होइन, एएलएलआइजिएटी एलिगेटर्स भनेको अब यसको बिएलएलओडब्ल्यू बिलो भनेको छ। अब बिलो भनेको हामीले के भन्दाखेरि तल होइन, बिलो भनेको बिएलएलडब्ल्यू बिलो अथवा यसलाई बिएलओडब्ल्यू बिलो के भन्छ होइन, बिलो भनेको ठ्याक्कै तल होइन, मुनि अन्डर बिलो भन्छ हामीले, बिएलओडब्ल्यू बिलो भनेको। अब यो जुन एलिगेटर भनेको छ, एलिगेटर भनेको हामीले फिल गर्न सक्छौँ, देख्न सक्छौँ होइन। यो एलिगेटरमा हामीले जुन एएलएलआई आली भनेको छौँ है, सुन्नुहोस् है। अब हामीले यो यसको अर्थ यो भनेको के हो भन्दा हामीले यादै भएन भने पनि हामीले जान्न प्रयास गर्न पर्ने हुन्छ होइन। अब एएलएलआई आली भनेको छ अनि ग्याटर भनेको छ है। अब एएलएलआई आली है, जस्तो आली, आली भनेको हामीले खेतको आली त याद हुन्छ होइन, हो खेतको आली भन्दा तल, बिलो भनेको तल भनेको छौँ नि, खेतको आली तल, खेतको आली तल अर्को खेत हुन्छ होइन र, खेतको आली तल अर्को खेत हुन्छ। अब त्यसबाट आलीबाट एलिगेटर भन्ने आइहाल्यो, अनि बिलो भनेको बिएलएलडब्ल्यू त हामीले याद गर्न सकि पनि हाल्छ होइन। अब त्यसै अर्को छ यहाँ डियर भनेको छ। डियर भनेको अब हरिण हो होइन। अब यसको डियर भनेको हरिण हो कि मृग हो कि के हो हामीलाई थाहा भएन भने पनि के हुन्छ नि, डिइआर डियर भनेको छ, तर हामीलाई डिइएआर डियर पनि त भन्न सक्छौँ होइन। डियर भनेको त साउन्ड त एउटै सुनिन्छ नि त होइन, डियर र डियर्समा होइन। त्यो भएको हुनाले डियर होइन। अब डियर भनेको यहाँ बेल भनेको छ। अब मेरी dear, I love you dear भन्छौँ नि, आफ्नो डियर मनपर्ने मान्छे, डियर आएको बेलामा के गर्नु पऱ्यो, घन्टी बजाउनु पऱ्यो कि, घन्टी बजाउनु है डियर, मेरो घरमा आएको बेलामा घन्टी बजाएर मात्र आऊ है, बेल बजाऊ है। डियरलाई के भन्ने, बेल बजाऊ, घन्टी बजाऊ, घन्टी नबजाइकन तिमी आयो भने फेरि घरकाले मार्छन् डियर भनेर भनेको हामीले कल्पना गरौँ है त। अब अर्को छ यहाँ क्रोज भनेको छ होइन, सिआरओडब्ल्युएच क्रोज भनेको कौवा, यसको आवाज भनेको सिएडब्ल्यू क होइन। अब क्रोज आवाजमै छ यो का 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 गर्दा चाहिँ क क क भएको। अब यो कौवाले पहिला क खडा पढ्यो, क पढ्यो, क ख पढ्यो, ग पढ्यो, अब कदेखि गेसम्म पढेर अब का खा गा घा पढायो नि त्यसले कौवाले होइन। त्यसले गर्दा कौवाले के गर्यो, का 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 भन्ने यसैमा शब्दमा आइहाल्यो, सजिलो भइहाल्यो है त। अब अर्को छ त्यसै गरी यो गिज भनेको छ, जी गिज अनि जी ओएसी गुज अथवा भनेको हाँस जस्तो चरा होइन। अब यसको आवाज कस्तो छ भन्दाखेरि सिएसिकेएलई क्याकल भनेको छ होइन। अब हामीले हाँस के गरे हुन्छ भन्दाखेरि क्याक क्याक क्वाक क्वाक क्याक क्याक गरे हुन्छ होइन, सजिलो भइहाल्यो, हामीले हाँसको आवाज पनि सुन्न सक्छौँ होइन। अब त्यसै गरी अर्को छ यहाँ हेन्स भनेको छ, हेन्स भनेको कुखुरो, यो कलक भनेको छ, बास्छ भनेको कुकुरी कहाँ बस्छ भनेको छ होइन। अब यसलाई अझ सम्झनको लागि कसरी भन्दाखेरि अब सिएलयुसिके कलक भनेको छ होइन। अब सिएलयुसिके नभएर सिएलओसिके कलक पनि हुन्छ नि त होइन, यसको साउन्ड त उस्तै सुनिन्छ। अब बिहान भाले बास्छ होइन र, बिहान 3 बजे भाले बास्यो 3 बजे राति भन्ने एउटा गीत पनि छ होइन। अब भाले बास्छ, भाले बास्यो भने के हुन्छ, घडीमा के थाहा हुन्छ भने अब 3 बज्यो है, 3 बजिसक्यो, त्यही भएर भाले बास्यो भनेपछि बच्चा के घडी बनियो नि त होइन, घडीमा बनियो, त्यो भयो भने कलक, कलकबाट सिएलओसिके नभएर सिएलयुसिके कलक भन्दा हामीले याद गर्न सकिन्छ होइन। अब अर्को छ यहाँ डल्फिन भनेको छ। डल्फिन त हामीले देखिरहेका हुन्छौँ होइन, समुद्रमा डल्फिनहरू नाचिरहेका देखेका हुन्छौँ, अथवा कुनै एउटा ठुलो पोखरीमा कसैले त्यहाँ डल्फिन राखेर छ भने त्यहाँ पनि डल्फिन हामीले देख्न सक्छौँ होइन। अब यो क्लिक भनेको छ, डल्फिनको क्लिक भनेको सुन्नुहोस् है, डल्फिन जताकतै हुने कुरा भएन नि त होइन। डल्फिनलाई एकपटक देखियो भनेपछि ल के गरौँ, एक क्लिक हानौँ न त, फोटो खिचौँ न त, डल्फिनसित एउटा क्लिक हानौँ, एक क्लिक हानौँ भनेर हामीले भनेको कल्पना गरौँ, डल्फिनसँगै एक क्लिकमा फोटो खिचेको हामीले कल्पना गरौँ है त। अब त्यसै गरी यहाँ अर्को छ फरक्स भनेको छ, भ्यागुता ट्वाँ ट्वाँ गर्छ भनेर भनेको छौँ होइन। अब सिआरओए क्रोक भनेको छ। अब भ्यागुताको हामीले आवाज सुनेको छौँ, करक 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 यस्तो गरेर हामीले आवाज फिलै गर्न सकिन्छ यसलाई है त। अब त्यसै गरी यहाँ अर्को छ क्रिकेट भनेको छ। क्रिकेट भनेको एउटा किरा फट्याङ्ग्रा हो यो भनेको होइन। क्रिकेट भनेको अब गिरिक भनेको छ, गिरिक सिआरए क्रिक भनेको छ, क्रिक होइन। अब यो क्रिकेट भनेको किरा भनेर हामीले भनौँ, किराबाट यहाँ किरिक, किरा फट्याङ्ग्रा के गर्छन् किरिक किरिक, साँझ पख किरिक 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 गरेका छन् होइन, किरिक किरिक, यसरी हामीले याद गर्न सकिहाल्यौँ होइन। अब अर्को छ मोङ्की है, अब बाँदर। अब बाँदर कसो गर्छ ठ्याक्कै थाहा भएन। यो गिब्बर भनेको छ, जिआइबिबिआर गिब्बर। अब गिब्बर भनेको के भन्दाखेरि जिआइबिआर गिबर हामीले भन्न सक्छौँ, जिआइबिआर गिबर। सुन्नुहोस् है, अब बाँदर तपाईँहरूले भेट्नुभयो, बाँदरलाई तपाईँले बाटामा भेट्नुभयो भनिसकेपछि त्यसलाई के हो नि, त्यसलाई दिनै पर्छ के होइन, बाँदरले दिनै पर्छ। अनि बाँदरले तपाईँबाट केही लैदियो भने तपाईँलाई दिइहाल्छ। ल जस्तो तपाईँले पशुपतिमा जानुभयो, पशुपतिमा गएको बेलामा तपाईँले बिस्कुट दिनुभयो बाँदरलाई होइन, बिस्कुट दिनुभयो भने फेरि उसले अर्को चिज माग्छ होइन, अर्को चिज दिँदा बित्तिकै बिस्कुट फेरि तपाईँलाई दिन्छ होइन। अनि गिबर भनेको दिने काम गर्छ, गिभ गर्ने काम कसले गर्छ, बाँदरले गर्छ। गिबरबाट गिबर भनेर हामीले सजिलै जान्न सकिन्छ है त। अब अर्को छ यहाँ क्यामेल भनेको छ, ऊँट होइन। यसलाई अब ग्राउन्ड भन्छौँ, जिआरयुएनटी ग्राउन्ड भन्छौँ होइन। अब क्यामेल भनेको जिआरयुएनटी ग्राउन्ड भनेको छ, तर यसलाई जिआरओयुएनटी ग्राउन्ड भनौँ, जिआरओयुएनटी ग्राउन्ड होइन। क्यामेल ग्राउन्डमा हिँड्छ, ग्राउन्ड भनेको चौरमा हिँड्छ भनेको कल्पना गर्न सकिन्छ होइन। एउटा क्यामेलको पछाडि बसेर ग्राउन्डमा चाहिँ दुगुरिरहेको अथवा क्यामेलले ग्राउन्डको वरिपरि सामानहरू चाहिँ हिँडाइलिरहेको हामीले कल्पना गरौँ। ग्राउन्डबाट ग्राउन्ड भनेर हामीले याद गर्न सजिलो तरिकाले सकिन्छ है त। अब त्यसै गरी अर्को छ उल्लुको आवाज भनेको छ है त। उल्लुको आवाज, यो उल्लुको आवाज कस्तो छ भन्दाखेरि हङ भनेको छ। उल्लुको आवाज हङ है, हङ नम्बर सरी मलाई माफ गर्नुहोस्, यो माथितिर छ। उल्लुको आवाज तपाईँको हङ नभएर तपाईँको हट है त, एचओटी हट। सुन्नुहोस् है, एचओटी हट। उल्लुको आवाजलाई हामीले के भन्छौँ? हट है। अब तपाईँको यसलाई कसरी याद गरौँ भन्दाखेरि एचओओटी हट। अब यसलाई एचओटीमा यो बिचको ओलाई हटाएपछि एचओटी हट हुन्छ नि, हट। अब यसले के गर्छ भन्दाखेरि यो उल्लुले आँखा देख्दैन भन्छ होइन, विशेष गरेर दिउँसोमा उल्लुले आँखा देख्दैन। आँखा नदेखेपछि यसले के गर्छ भन्दाखेरि घाम कहाँ हो, घाम कहाँ लागेको छ, शीतल कहाँ छ थाहै हुन्न नि त। त्यही भएर यो एकै ठाउँ बस्छ, एकै ठाउँ बस्दा उसलाई के हुन्छ, तातो फेरि हुन्छ कि। अरू जनावरहरू अरू पन्छीहरू के गर्छन् भन्दाखेरि एक ठाउँबाट भागेर अन्त जान्छन्, कहिले खानाका लागि जान्छन्, कहिले चाहिँ आफ्नो साथीलाई भेट्न जान्छन्। तर यो उल्लु भनेको के गर्छ, एकै ठाउँ बसिरहेको छ कि होइन। त्यसले गर्दा उसलाई के हुन्छ, एकदम हट हुन्छ आफू बसेको ठाउँमा भनेर हामीले याद गरौँ। ल त्यसै गरी यहाँ छ पेन्गुइन भनेको छ है। पेन्गुइनको आवाज भनेको हङ्क, एचओएनके हङ्क, एचओएनके हङ्क। अब यसलाई हामीले कसरी भन्न सक्छौँ भन्दै एचओएनके हङ्क। पेन्गुइन चरा त हामीले देखिरहेका हुन्छौँ होइन, एकदम दुगुर्ने चरा होइन। अब यो तपाईँको किन दोगुर्छ भन्दा यो हङ छ नि, एचओएनके हङ्क, एचओएनजिआरआई हङ्ग्री गरौँ है, एकछिनलाई हङ्ग्री गरौँ। हङ्क र हङ्ग्री भन्दाखेरि सुरुको आवाज उस्तै सुनिन्छ होइन। हो, पेन्गुइन दुगुर्छ अरे के, किन दुगुर्छ भन्दाखेरि यो हङ्ग्री भएर भोकाएर दुगुर्छ होइन। हङबाट हङ भयो, अनि हामीले हङ्ग्री भनेर याद गरेका छौँ। पेन्गुइन दुगुर्छ, किन दुगुर्छ? हङ्ग्री भएर, भोकाएर भनेर हामीले भन्यौँ भने याद गर्न सकिहाल्यो। अर्को छ यहाँ क्याटल भनेको छ। क्याटल भनेको गाई बस्ती, गाई बाँ गर्छ भन्ने भनेका छौँ होइन। यसलाई मु भनेको छ, एमओ मु भनेको होइन। क्याटल कसो गर्छ? मु गर्छ। अथवा क्याटल हामीले के भनौँ? क्याट भनौँ न। क्याटल भनेको गाई बस्ती नभएर क्याट होला सायद होइन। क्याटल कस्तो गर्छ भन्दाखेरि मु गर्छ, मु होइन। अब क्याटललाई हामीले क्याट भनौँ होइन। क्याटले के गर्छ भन्दाखेरि हात मुखमा दिँदा टोकिहाल्छ नि होइन। त्यही भएर मु, क्याटको मुखमा के गर्नु भएन? हात लान भएन। मुबाट मुख है, क्याटको मुखमा हात लान भएन, नत्र यसले टोक्छ भनेर हामीले कल्पना गरौँ। अब अर्को छ यहाँ हर्स भनेको छ घोडा होइन। अब घोडा हिही गर्छ भने होइन, यो NEIGH भनेको छ होइन, NEIGH नेइ भनेको छ, नेइ। अब सुन्नुहोस् है, अब घोडा, हर्स भनेको घोडा, घोडा बिचरा कति भारी बोक्नुपर्छ, मान्छे बोक्नुपर्छ। अब NEIGH नाइलाई हामीले NAI नाइ भनौँ न, नाइ। घोडाले के गर्छ? टक्क शिरलाई के गर्छ? टकटका जस्तो गर्छ, दायाँ बायाँ गर्नुहुन्छ। के भनेको थियो? नाइ भनेको, नाइ, म नाइ सक्दिनँ, मैले सक्दै सक्दिनँ, मलाई मसँग नचढ, मेरो बुइनो आइज भनेर भनेको भनी हामीले याद गर्न सकिन्छ। अथवा हामीले यसलाई अर्को तरिकाले भन्दाखेरि यो NEIGH छ, NEIGHलाई हामीले NIGHT night पनि त गर्न सक्छौँ। के त भन्दाखेरि NEIGHलाई हामीले NIGHT night गर्न सक्छौँ, NIGH। अब यो घोडा चढाएर नाइटमा मान्छेहरू के गर्दो रहेछ भन्दाखेरि हिँड्दो रहेछ। नाइटमा किन हिँड्दो रहेछ भन्दाखेरि उसले आँखा देख्छ नि त, मान्छेले त रातिमा आँखा देख्दैन, तर घोडाले त देख्छ नि त। त्यही भएर मान्छे घोडा चढ्नुको कारण रातिमा आँखा देख्नको लागि हो, आँखा देख्न सहयोग गर्नको लागि हो घोडाले भनेर हामीले भन्न सकिन्छ है त। अब त्यसै गरी अर्को छ यहाँ नाइटिङ्गल भनेको छ। नाइटिङ्गल भनेको यो पनि चराइ होला होइन। यो भनेको PIP पिप भनेको छ होइन। अब PIP हामीले PIPलाई पाइप पनि त भन्छौँ होइन, PIP pipe. अब सुन्नुहोस् है, अब नाइटिङ्गलमा हामीले नाइट भनेको त राति हो, रातिमा के हुन्छ? पाइप पनि हामीले एउटा कालो पाइप हुन्छ नि, पानी खाने पाइप, यो पनि कालो देखिन्छ। अब नाइटमा नाइट पनि आएको छ, नाइटमा पनि त कालो हुन्छ होइन, त्यसरी याद गर्दा पनि भयो। अथवा तपाईँको हाम्रो यसलाई अर्कै तरिकाले भन्ने हो भने नाइटको बेला, रातिको बेला मान्छेहरू पाइप चोर्न गएको कल्पना गरौँ होइन। अब खानेपानीको हाहाकार छ भनिसकेपछि, घरमा पाइप छैन, घरमा खानेपानी छैन भनेपछि, सरकारले पाइप दिएको छैन भनिसकेपछि रातिमा चोर्न जानु पऱ्यो नि त पाइप। त्यही भएर नाइटबाट नाइटिङ्गल्स हामीले याद गर्न सक्छौँ। यसको आवाज भनेको पाइप छ है त। अब अर्को छ यहाँ डग भनेको छ, यो भन्ने हाँसे हो डग होइन। अब यो कसो गर्छ अरे भन्दाखेरि तपाईँको क्वाक क्वाक गर्छ, हामीले सुनिरहेका छौँ डग क्वाक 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 गर्छ होइन। यसरी हामीले याद भइहाल्यो। अब अर्को छ यहाँ प्यारोट्स भनेको छ। प्यारोट भनेको SCREECH screech भनेको छ होइन। अब सुन्नुहोस् है, अब प्यारोट स्क्रिच गर्छ, यसको आवाज के हो हामीलाई थाहा छैन, तर स्क्रिच होइन, CREECH क्रिच। अब सुन्नुहोस् है, अब क्रिचमा यो RECH rich जस्तो पनि सुनिन्छ, RECH rich, RECH rich. अब यसलाई ठ्याक्क मिलाउँदाखेरि RICH rich जस्तो पनि देखिन्छ होइन। अब सुन्नुहोस् है, चराहरू मध्येको अरू चरा बाहेक होइन, तल्लो योभन्दा तल्लो लेभलका जुन सुन्दरतामा जुन चराहरू हुन्छन्, यो जुन प्यारोट छ यो बढी रिच हुन्छ कि। कसरी रिच हुन्छ भन्दाखेरि यसलाई मान्छेले घरमा ल्याएर पाल्ने गर्छन् होइन, अनि रताउने काम गर्छन्, त्यही भएर यो रिच हुन्छ होइन। अब रिच भन्दा बित्तिकै RECH त आइहाल्यो, अनि SCRICH screech भनेर हामीले याद गर्न सजिलो नै सकिहाल्छौँ होइन। अब त्यसै गरी अर्को छ यहाँ ऱ्याट्स भनेको छ मुसो होइन। अब मुसो चिची गर्छ होइन, यो भनेको तपाईँको SQUEAK squeak भनेको छैन। अब तपाईँको यो QUAK quick छ नि, QUEAK quick. अब यसलाई हामीले ठ्याक्क साउन्ड QUICK quick पनि गर्न सक्छौँ, क्विक होइन। अब मुसो तपाईँले देख्नुभयो भने के गर्छ? तपाईँले हेरेर बस्छ? बस्दैन नि त, यता दुगुर्छ नि त, दुगुर्छ। कसरी दुगुर्छ? क्विक, एकदम छिटो दुगुर्छ होइन। क्विक, क्विकबाट अगाडि एसक्विक, एसक्विक, एस लगाएपछि एसक्विक अथवा यसलाई क्विक भने पनि भइहाल्यो है त। अब त्यसै गरी यहाँ अर्को छ बर्ड्स भनेको छ। बर्ड भनेको चराचुरुङ्गी। अब तपाईँले ट्विटर त चलाउनु भएको छ, अहिले एक्स भएको छ, फेसबुक पनि चलाउनु भएको छ होइन। अब त्यो ट्विटरमा के को फोटो थियो? चराको फोटो थियो नि त होइन। त्यही भएर तपाईँले चलाउनु भएको छैन भने ठिकै छ, चलाउनु भएको छ भने त ट्विटरलाई सम्झिँदा बित्तिकै ट्विटरको पहिलाको फोटो के थियो? चराको थियो भनेर याद गर्दा पनि भइहाल्यो होइन। नत्र यसलाई अर्को तरिकाले सम्झिनु भने यो ट्विटरमा सबै चराहरू ट्विट ट्विट पिट पिट अब के गर्छन् भनौँ न, त्यसरी हामीले याद गर्न सकिन्छ। अब अर्को छ इलाफेन्ट भनेको छ हात्ती है। अब हात्ती कसो गर्छ अरे भन्नुहुन्छ भन्दाखेरि TRUMPT trumpet भनेको छ है। अब ट्रम्पेट भन्ने हामीलाई याद छैन, तर TRUMP Trump, TRUMP Trump, Trump. अब ट्रम्प भनेको हामीले अमेरिकाको राष्ट्रपति त याद गर्छौँ होइन। अब यो इलाफेन्ट भनेको के छ, एकदम वजनदार छ नि त होइन, एकदम बडे मानको छ होइन। अब अमेरिकाको राष्ट्रपति ट्रम्प पनि के छ, एकदम अलि मोटो हट्टकट्ट खाइलाग्दो छ नि त होइन। ए यो हात्ती जस्तै रहेछ ट्रम्प त, मोटो न मोटो भनेर हामीले कल्पना गऱ्यौँ है त। अब त्यसै गरी अर्को छ यहाँ लास्टमा मस्किटो छ। मस्किटो भनेको लामखुट्टे होइन। अब वाइन भनेको चाहिँ अब सुन्नुहोस् है, रोक्सी खाएको मान्छेले के गर्छ, हल्ला गरेर डिस्टर्ब गर्छ होइन। त्यस्तै अब मस्किटो पनि राति आएर हल्ला गर्छ नि त। यो वाइन नभनेर यसलाई हामीले वाइन जस्तो गरौँ है, वाइन जस्तो गरौँ होइन। मस्किटोले के गर्छ, राति आएर हामीलाई डिस्टर्ब गर्छ, कुनुनुनुनुनु गरे हुन्छ होइन। त्यो भएको हुनाले किन भुनुनु गर्छ भन्दाखेरि राति आएर डिस्टर्ब गर्ने त वाइन खायो भने नै गर्ने हो होइन। त्यसले गर्दाखेरि यसरी भन्न सकिन्छ, मस्किटोले वाइन खाउँछ, आउँछ अनि हामीलाई डिस्टर्ब गर्छ। मस्किटोले किन डिस्टर्ब गर्छ ले, उसले चाहिँ वाइन खाएर आएको हुन्छ, त्यही भएर हामीलाई डिस्टर्ब गर्छ। वाइन भनेको वाइन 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 भन्दा जस्तै सुनिन्छ होइन। हामीले आवाजका कुरा गरिरहेका छौँ, त्यो भएको हुनाले तपाईँलाई सहिलो तरिकाले भन्न सक्नुहुन्छ। यो भिडियोलाई पुनः तपाईँले दोहोऱ्याउनु भयो भने तपाईँलाई याद हुन्छ जस्तो मलाई लाग्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।